सानोमा रामेन आउँदा हिम्मै छेउको त्यो त को नचिने मान्छेले पछ्यौरा तान्दियो यस्तो गर्ने ढुङ्गा टिप्दै बनाएर सबै सकिएको छ।
अन्त कुखुरा मात्रै खाने हो। त्यो उकामा जान कि त मिठाई लग्नु।
हजुरलाई मेरो भ्लगमा
सम्पूर्णमा नमस्कार। हाम्रो बहिनीको भ्लगलाई सबैले हेरेर माया गरिदिनु होला। धन्यवाद।
धुरियाट ल्याउने हो, धुरियाट राकसे धुरीबाट कस्तो मजा छु यी। दर्शन नमस्ते साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु साथीहरू। असारे मेला हेर्न जानु पर्यो भनेर लगाएको नि, यस्तो भएको। यहाँसम्म त बाइकमा आइएको थियो साथीहरू। यहाँ यस्तो छ स्थिति, पुल बन्दैछ, अन्त फेरि दरम खोला यताबाट बग्दैछ, यहाँ पक्की पुल बन्दैछ के रे, त्यही भएर यहाँ अलिकति हिँड्न परेको साथीहरू। यस्तै कठिनाइ गाह्रो चुनौतीहरू भए पनि फेरि असारे मेला हेर्न मन लाग्ने। पहिला पहिला उता रोममातिरबाट आइराखेको भएर का खासै गाह्रो त होइन, यति चाहिँ तार्न पर्यो। अबे कति धेरै आएको रहेछ नि पछाडिबाट त, एकैछिनमा भर्रै मस्तै बाइक आइपुगेको छ यहाँ त। हामी मान्छे हिँड्नलाई फेरि यताबाट बनाइदिएर रहेछौँ साथीहरू। बर्खाभन्दा पहिले बनाइसक्नु पर्ने पुल हो के रे। हाम्रो फेरि नेपालको बजेट प्रणाली त्यस्तै हो कि, काम गराइ त्यस्तै हो कि, ट्याक्कै बर्खा लाग्दाखेरि काम सुरु गर्ने, अन्त बर्खा यस्तै आपत हुन्छ का। च्या उक्लिन नक्यो भाइ, ए बाइक त क्यार्ने होला। उक्ल्यो उक्ल्यो, जुत्ता सबै खोल्न परेन त नि ती, धन्न चप्पल लाउनु भयो रहेछ।
पानी लागेको अन्त गाह्रो रहेछ कि होइन,
अँ बगाउने रहेछ।
जुत्ता खोलेर चप्पल लाएर आएको।
ए ती भाइहरूले सबैले उ गरे, हाम्रो मालिकको कसले समातेको त नि बाइक। यस्तै हो बर्खा बेला साथीहरू, क्यार्ने त यसो मुखो यता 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 बर चलाउनेलाई कति गाह्रो भयो, यता यता भनेर भएन। अँ यति पुर्दिन पर्ने हो के अरे असारे मेला धरी
यति काट्दिनु होला है, बुढीले देख्छ फेरि।
हो र। त्यसै
एकदम बिग फ्यान हो।
हो। Thank you so much भाइ। बरा चप्पलै फुस्क्यौ क हजुरको त।
चप्पल फुत्किएछ क्या त्यहाँ।
ल ल ल, धन्यवाद हजुरलाई बाइक टारिदिनु भयो बरा।
केटाकेटीलाई त लास्टै नेपालमा पढ्न आउनेलाई त लास्टै रौ रहेछ नि यहाँ त। पहिला उताको बनाएर उता बाटो खोलेर यताको बनाउनु पर्ने है।
यहाँ हालिदिए नै त विद्यार्थीलाई नेपालमा हामी यहाँ पढ्न जाने
कहाँ अब यो खोलो त हरि ठुलो आउँछ करे, उता बाढी नै लाने गरेर जम्मै।
आएन, अझै त तरिराखे
अझै आएन, डराउनु त पर्दैन। यो स्कुटर अड्क्यो ती, अब यस्तो हुन्छ यी।
अम्बरै ढकलिदिनु। ल खोला तर्न लाग्यौँ साथीहरू हामी अगाडितिर, माथि गएर फेरि ठुल दिदी कहाँ पस्नु छ, तारामाया दिदी कहाँ। आज फेरि अब असारे मेलामा हाम्रो साइली दिदी आउँदै हुनुहुन्छ के अरे, देवी दिदी कहाँ, अनि त्यही भएर पनि आयौँ क्या आज हामी। मैले बाइकमा हावा कुरा गर्ने कहिले पल्टाएँ मैले बाइकमा। यहाँ त्यही कहाँ पस्नु पर्छ साथीहरू, फालफुल सालफुल यत्तिकै जाति ल्याइदिएको थिएँ, पसेर ठुल्दै कहाँ पसेर त्यहाँबाट जाम्ला नि उतातिर। देईहरू त हुनुहुन्न होला के अरे, कता काममा जानुभयो, अब भर्खर दिउँसो त भेटिनुहुन्न के अरे। छैनन् कोही, कोही छैनन्, कता कता गहन। सिमी सुकाएर भित्र राखेको छ भर्खरै, जौको सातु बनाएको होला। यत्रो गरी थुन्सेमा के हो। यतातिर मकै यति राम्रो छ के अरे साथीहरू। यो सामानभित्र राखिदिउँ, त्यहाँबाट जाऊँ, पानी आउँछ फेरि।
अन्त आएको अब हेरेर जाने, यो पानीलाई एन्टिना दिएर टिभी हेर्नु न के होइन, के भयो हेरिदिनु भन्नुहुन्छ।
खोइ यहाँभित्र हालेको एउटा चिज कहाँ हरायो? निकाल्नु भएको र? दिदीहरू घाँस काट्न गयो होला नि के अरे साथीहरू। पानी पनि फेरि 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 पऱ्यो। त्यहाँबाट फेरि लायौँ हामी फेरि असारे मेलातिर। अरू साथीहरू पनि आएछन् क्या, मालिकको मेरो त को हुँदो र साथीहरू, साथी त मेरो त कोही पनि छैनन् मेला हिँड्नलाई त। पिरपिर पानी परे पनि अब जानै पर्यो। असारे मेलाको विशेषता यही हो, पानी पर्ने झरी पर्ने होइन। असार मेला भनिसकेपछि अनि जाम उतैतिर जाम नि। लाबाङ साथीहरू, लाबाङ।
तर उता त आयो नि।
अहिले चाहिँ बाटो पुरै ग्राभेल बनेको छ, पिच हुने तयारीमा रहेको छ। त्यसले गर्दाखेरि साथीहरू बाटो चाहिँ सजिलो रहेको छ है। यो हो लाबाङ वरिपरिको दृश्य।
आधा मुटु
मलाई हेरेर, मलाई हेर्नुहुन्छ क्या लुकिङ ग्लास त केटाहरू हाँस्छन्।
आधा मुटु खस्छ भन्छ नि यार। बाइक आएकै थाहा, गाडी आएकै थाहा भइरहन्छ होइन।
खेती जातिबिति राम्रो हुने यो तारखोला। पाखेधान त्यस्तै छ। यहाँभन्दा अगाडि आलु उत्पादन गरे, त्यसपछि आलु उत्पादन गरिसकेपछि पाखेधान लाए त्यसैमा, त्यसपछिबाट मकै। त्यो राम्रो तरकारी पनि यति राम्रो छ कि
तिमीहरू आउने
केटाहरू। मकै क्या बा कति राम्रो भयो होला है तारखोला मकै। पारितिरको दसमर गाउँ हो के अरे, पारितिरको दसमर गाउँ हो साथीहरू। दसमर गाउँ चाहिँ हजुरहरूले प्रायः भिडियोमा देखिराख्नुहुन्छ होला। सुन्दर गाउँ छ, त्यही भएर प्रायः आउने सबैजनाले दसमर गाउँको भिडियो बनाउनुहुन्छ। तारखोलामा प्रत्येक घरहरू राम्रा छन् है। टिपिकल यहीँको स्रोत साधन प्रयोग गरेर बनाएका घरहरू च्याट्ट लगाएर राम्रा राम्रा। ल हेर्नुहोस् हो, यो गाउँ खिच्नुहुन्छ क्या प्रायः आएको सबैजनाले। हजुरहरूले देखिराख्नुहुन्छ। यस्ता गाउँ त तारखोला कति छन् कति छन्। मुख्य बाटोको छेउमै भएको कारणले गर्दाखेरि सबैको दृश्यमा पर्ने गाउँ चाहिँ यो हो साथीहरू। एकदमै सुन्दर गाउँ रहेको छ क्या यो। पहिला पहिला यो मोटर बाटो नहुने बेला हामी हिँड्ने बाटो त्यही हो कि साथीहरू, बेसा बोकेर असारे मेला आउँदाखेरि चरप्पै बेसा बोकेर हिँड्ने बाटो त्यही हो। हेर्नुहोस् हामी रोममा जाने धुरीको बाटो अहिले चाहिँ मोटर बाटो भएको कारणले गर्दाखेरि यहाँबाट हिँडिन्छ। उहाँ अगाडि अगाडि पनि जाँदै हुनुहुन्छ असारे मेला हेर्न है। Hello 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 फुल सातेर। पहिला पहिला सानोमा मेला हेर्न आउँदाखेरि छाता पनि नहुने साथीहरू, एउटा गोतिलो चप्पल पनि नहुने। असारे मेला आउँदाखेरि मलाई त्यस्तो त्यस्तो झल्को आउँछ क्या। त्यहाँ फेरि त्यो एउटा करङ भाँचिएको छाता पनि ओढ्न मन नलाग्ने क्या, लाज लाग्ने क्या त्यो उमेरमा फेरि बाबै। अनि तारखोला आइसकेपछि दिदीको कुन चाहिँ राम्रो छाता छ त्यही छाता बोकेर जान्थ्यौँ क्या मेला हेर्नको।
यो करिमेला क्या
ए करी मेलाको यो के भन्छन् अरे। ल हेर, नमस्ते बाबु। ल हेर टोली त यहाँ आएर बसियाको होइछ नि। आइपुग्यो हामी करी मेला। दाइ नमस्ते। गाडी कति धेरै आछ नि साथीहरू, बाबै मेला हेर्न त मान्छेहरू त गाडी कति धेरै आछ नि। यहाँदेखि वहीँसम्म पार्किङ रहेको छ।
अर्की लगाएर जाने बेर छैन अब हेर्नु त यार।
त्यही त नि क्या,
राम्रो त आउने क्या त मेला कहाँ दिक्क दुला जस्तो भएर आउने मेला त यार।
चिन्नै सक्नु भएन हजुरले।
अलिकति झुत्रे सुत्रे लाएर आउने
कसले किनिदिएको भन्नु क्या।
बुढीले दिएको
म त्यही भएर क्या धनी ह्यान्डसम भएको हजुर।
मैले बुढालाई राम्रो बनाउने अर्की टिपेर जाने हो कि।
आउने क्या तर ठुलो त लास्टै भयो नि जान्छ यार।
ठुलो ठुलो त अब त
ल जाऊँ। टोलीहरू हाम्रा घुसमेलीका केटाहरू। गौरव होइन कतिखेर हो र आएको भन्छु। विकास फेरि किन छपछपी लुक्ने उता कुनातिर। हजुरलाई आएको देखाउनु पर्ने त अझै होइन सागर, देखाउने हो कता हुनुहुन्छ? अरे भो अर्को व्यक्तिले पनि लाउनु भएको छ अरे, सेम त चेन खोल्नु भयो बुढा।
मैले भित्र खोलेँ नि त्यस्तै पऱ्यो नि झन् त्यहाँ।
आँखी पनि दुइटाको ठ्याक्कै त्यही छ, चस्मा पनि उसले त्यस्तै छ, टोपी पनि सेम त्यस्तै छ। मैले उहाँबाट आँखी त हल्लियो लड्छ फेरि एक्लै मान्छे भन्ने भएर।
जाम जामको कान्छा हो, आइजाऊ जाम।
जाउँ न एकछिन केटाहरू।
मेरो त साथी पनि छैनन्, एक्लै छु। ल जाम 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 जामको केटाहरू जान्छन् जान्नन् र।
हेलो मन बजै नमस्ते।
बजै आउनुभयो रहेछ। नमस्ते दिदी, नमस्ते बजै,
कहिले आउनुभएको
आमा त अस्ति आएको, आमा र भाइ आयो।
नमस्ते।
अहिले त म त यस्तो भएको छु भाइ, यता बिराम भएर
ओइ बजै सन्चो भएन?
बिराम भएको भए के भयो के, झन् रुगाखाँची लागेको।
यो बेला सबैलाई त्यस्तै भयो क्या, हाम्रो आमालाई पनि त्यस्तै भयो।
अन्त झम्मैले दुब्लास दुब्लास भन्ने, दिन उमेरले पनि त दुब्लाएँ म त भन्दै गरौँ।
अँ का हो त नि, यो बेला समय त्यस्तै चलेको क्या बजै, सबैलाई त्यस्तै सन्चो छैन।
धेरै सुत्यो
त्यहाँदेखि अस्ति आउनुभएको?
म त चौबिस आएको नि।
ए ल, त्यसो त पकाउनु सकाउनु सक्नु भएन बजैले यसपालि त।
अँ
ए हो त नि।
गर्छु अलिअलि।
हजुर के भन्नुहुन्छ दाइले भनेको का? जाम का के भन्नुभयो र?
जाने
म त यहाँ भिडियो बनाएको का।
बहिनी नमस्ते।
नमस्कार।
नमस्ते, यता बस्नु दुईजना बुढाबुढी, यता आउँछ बुढा, बुढा यता आऊ भाइ।
उतातिर त्यो चिज रहेछ
यहाँ
भोका साङ्लो छ क्या दाइ, बस्नु का।
ठिक छ, ठिक छ, बस्नु बस्नु केटा, हामी यसो निस्किन्छौँ।
5 मिनट कुरा गर्न खोजेको।
चिन्नुहुन्छ मलाई?
चिन्दैन यिनीहरूले मलाई, कसैले चिन्दैन।
मदन काला बरेङ कृष्ण
मेरो बाह्र कता हो घर?
चिनजान गरेपछि चिन चम्केर किन नचिन्ने हो र त्यसै।
पौडेल बरेङ गाउँपालिकाको अध्यक्ष छु।
12।
हजुर नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार।
त्यो बाह्रकोतिर हो, मैले चाहिँ चिन्छु। तिमीहरू घरती मात्रै हो, कालार्ती हो?
हामी दगाई गर्ती।
यो त जनै
ल त्यो म पनि हो होइन।
हजुर दगाई गर्ती हजुर पनि।
ल लामो कुरा नि त पछि गरौँ ल।
हजुर
मेरो बहिनीहरू छोरीहरू भनौँ न तिमीहरू।
हजुर
अनि त्यो मैले तिमीहरू टिकटकहरू हेरिरहेको छु, त्यो माछा साछा फ्राई गरेको कुखुराहरू काटेको बुढाबुढीले।
हजुर धन्यवाद दाई।
मैले कहाँनिर हो तल भनेर भर्खर सोधेको थिएँ क्या।
सोध्नुहुन्छ घुसमिली
त्यही घुसमिली हो,
त्यो ठ्याक्कै
घुसमिली होइन,
जाने होला नि मेला हेर्न दाई। अब
अब एकछिनमा जाने हो।
जाने हो।
ल म यसो
जामको,
ल
जुलाइदिएर आउँछु।
ल जामको जाम।
तिमीहरू हिँड, हिँडिहाल।
हामी यो काँडा काँडा घुमेर आएको।
त्यो क्यामेरा लड जाऊ।
यता पाक्दैछ मिठो मिठो चिजहरू। मोमो त पाक्याको पाकै छ ल। के के पकाएको छौ? सुकुटी नि हो। ए सुकुटी अहिले खान आउने हो, मोमो खान आउने हो। यतातिर मोमोको तयारी चल्दैछ। दृश्य फेरि यतातिर राम्रो छ क्या, त्यही भएर सबैले फोटो भिडियो खिच्दै हुनुहुन्छ। यता पकाउने तयारी गर्दै हुनुहुन्छ। बजैले बडा सन्चो छैन भन्ने काम गरेको गरे होइन बजै?
अलिअलि क्याङ्ग्रे गरेर चाहिँ कुङ्गो झर्छु
ल ल ल ल हिँड्यौँ हामी घुसमिलीको टोली मेलातिर ट्याक्क लाएर साथीहरू।
राम्रो भ्यू त आहा,
अनि कस्तो भयो भन्दाखेरि यो ताराखोलाको करिमेला गाउँ नमुना गाउँ अन्तर्गत परिसकेको कारणले गर्दाखेरि यो अस्ति यो ढलान हुँदैछ साथीहरू, ढलान हुँदै थियो, ढलान भइसकेको छ यो बाटो नि। मेला भनेको उहाँ पारी हो कि दुर्गा भवानी स्कुलमा हुन्छ क्या साथीहरू, पहिलेबाट त्यही हुन्थ्यो। अनि मान्छेहरूको चहल पहल देख्न सक्नुहुनेछ हजुरहरूले यहीँबाट। अनि एकदमै ताराखोलाको ढुङ्गे घर, सुन्दर घर यो रहेको छ। बाटो चाहिँ राम्रो बनेको छ, बलियो पनि बनेको छ। कुलो पनि यहीँबाट हिँड्ने है छ त। जेन्जी त होइन होला, जेन्जी भन्दा अलिक ठुला होला तिमीहरू। सागरलाई यसो विचार गर्नु, पवनलाई यसो विचार गर्नु, तिमीहरूले अलिक कन्ट्रोल गर्नु है आँखालाई। गौरव, सागर र पवनलाई अलिक विचार गर्नु, तर नि यसो हेर्नमा।
आँखा डुलाउनै पर्यो।
ए यता ठ्याक्कै तिनजनाले चाहिँ अलिक कन्ट्रोल गर्नु है, दाइलाई यसो ठमठमाउनु है गौरव।
अरूको त बरु भर छैन, दाइले सोध्नु हुन्छ, दाइले सोध्नु पर्दैन।
अर्को हो र मलाई भनेको लाग्यो नि भर्खर हजुरले।
यहाँ अगामा हिउँमा लोटेको यार, त्यो हिउँको ढिस्को हात
पाखे धान यति राम्रो भएको छैन यहाँ आउँदी,
पहिले हिउँ परेछ नि त,
बाटो सलक्कै परेछ नि। अस्ति नै आउँदाखेरि बाटो बनाउनु लाग्थ्यो, राम्रो भएछ ल।
दम चाहिँ
दुईटा एकैचोटि उडाउदा के हुन्छ?
कहाँ हिँडिया छन् नानीहरू? हाम्रो फुपूको घर ए यो साथीहरू अस्ति आएको म, फुपूहरू त जापान फर्किसक्नु भयो होला। किन फर्किया छौ त नि? नमस्ते बजै, नमस्ते। नमस्ते।
अस्ति चिन्जान भएन।
खासै चिन्ने अब मैले पुरै देखाएको छु साथीहरू यो करिमेलाको वरपरको परिवेश पृष्ठभूमि सबै। लु हेर्नुहोस् है, पुलाएर जाने हो र पुलबाट जाम है कि यहाँबाट जाने हो? नयाँ पुलबाट।
जताबाट गयो
रमाइलो हो जता हेरे नि रमाइलो छ साथीहरू। त्यही भएर मैले आउँदै क्यामेरा बन्द गरेँ होइन, पुरै भिडियो बनाउँदै आएको छु। नमस्ते, सन्चै हुनुहुन्छ? बिजी हुनुहुन्छ होला नि
हामी यसो निस्किनु भाइहरू पारी पुगे।
ल हेर यहाँ त पुल त यस्तो पक्की बनेछ नि।
अहिले चाहिँ बनाएर सक्ने भनेको अहिले सकिएन, अब अर्को
अँ त नि, अर्कोचोटि ट्याक्क बनिहाल्छ।
अहिले यसलाई नि उद्घाटन सँगै गरौँ भनेको सकिएन।
हो त नि। विकास आउनुको जाम म्याच सिद्धिन्ला भन्दै यहीँ बस्दै गर्नुभएको छ आफू चाहिँ। ल जाम कहाँ आउनुहोस्,
खै केटाहरू कहाँ गयो?
उता उता अगाडि गएछन्। ल यताबाट चाहिँ मेलाको चहल पहल रौनक देख्न सक्नुहुन्छ साथीहरू। यो सेक्का बनाउने भनेर होला, आगो रन्काउनु पर्छ। ओहो मामा कस्तो र हो भन्छु।
ओहो जीवन कमरेड, जीवन कमरेड ल।
ल आउनुहोस् जाम। मेलाको रौनक यहाँबाट सुरु भयो साथीहरू। दायाँ बायाँ यतातिर पानीपुरी चटपटे रामविलास भैयाको यो हो
ठिक छ? कस्तो बनाएको छ त?
हजुर
कस्तो ठिक छ?
के।
ठिकै भन्नु पर्यो।
ल आज सकिन्छ सबै, भ्याइ नभ्याइ हुन्छ गरेको अझ जाम। ल है असारे मेलामा ट्याक्क लाएर पिरो पिरो पानीपुरी खान सुरु गरियो हामीले।
ल त है। ल
ल हाल्नु त, चटपटे खाने भन्थ्यो कि यिनीहरूले।
खाऊ है खाऊ।
भर्खर आउँदै हो हजुरहरू, दिदीहरू गाडीमा आउनुभयो दिदी। सोल्टिनी के छ, सन्चै हुनुहुन्छ?
हजुर, हिजो त तपाईँहरू त उहाँ बस्दैन, गाडी बिग्रेर हो कि के हो र?
कहाँ?
त्यो रिसाएको यता के भन्छ रे? यिनीहरू पानी देखाएर त त्यसमा।
होइन कुरेको।
ए त्यहाँ बसेको।
ओहो यहाँ त थुप्रिसकेछ त गफ गर्दा त। ओ ल ल ल छिटो छिटो खानु का। ल यहाँ हाल्नु त ल।
ओए ल आऊ क्या खाऊ लु खाऊ।
भयो नानीहरूले खान्छन्। आउँदा आउँदा यसरी पानीपुरी खान थालेपछि मालिकको सेता कपडा बिग्रियो भने के हुन्छ साथीहरू? मैले त बरु काला लगाइछु हेर्नुहोस्। धेरै अमिलो रहेछ होइन पानी, अमिलो पनि आइपुगेको रहेछ क्या साथीहरू। यतातिर हेर्नु त, पदमचाल अमिलो, स्थानीय उत्पादन, अर्ग्यानिक उत्पादन। यो अमिलो भयो के अरे, यो फेरि छुकुनी जस्तै छ है, बाँकोको ऊ हो कि यो फेरि धकायो, यो भाङ्गो भयो।
150को रुपियाँ आउँदैछ।
धका ल जाम, मुखै अमिलो भयो। कता बजार खान जाम त? उता। ल हेर्नुहोस् यतातिर डोनट, समोसा, मिठाईहरू देख्न सक्नुहुन्छ साथीहरू। यी पानीपुरी खाएकै छन् बच्चा बच्चीले, होइन भैया? यो चाट भन्ने खान्छन् भैया, यहाँ खान्छन्।
फुल्की चाट त्यो ब्रेड पकौडा हो।
त्यो के हो त?
ब्रेड पकौडा,
ब्रेड पकौडा अन्डा हालेको नहालेको? ए पकौडामा बेसनमा
कटन क्यान्डी पनि बनाइ बनाइ छ साथीहरू यतातिर।
के भन्छ अरे यसलाई?
कटन क्यान्डी
कति पर्छ यसलाई? 50 रुपियाँ।
खाने हो र।
होइन कस्तो
यताबाट यता ग्राउन्डतिर प्रवेश गर्दै गर्दाखेरि हजुर
अर्ग्यानिक अर्ग्यानिक भनेको त्यतातिर
कहाँ र? ए जुस किनेर खाने?
नकिन्ने अहिले त
अहिले जाम्ला त्यसो भए अर्ग्यानिकतिर।
हुन्छ त।
यता लिङ्गिपिङतिर जाऊँ है, लिङ्गिपिङतिर जानु पर्छ साथीहरू पहिला।
पिङ खेलेपछि त
हेर्दै हेर्दै जानु होला है हजुरहरूले पनि।
त्यो पिङ खेलेको बेला माथिबाट ड्रोन हान्नुपर्छ तलबाट भन्दा।
हो हजुर। ओहो रिमोटवाला कार रहेछ, कति रुपियाँ खाले हो हजुर?
कार चल्ने कार हो।
किने छन् केटाकेटीले?
हजुर महँगो छ।
महँगो होला, किने छन्? किने छन्?
त्यो 3-4वटा किनेको।
ओइ जाला कि भुइँमा?
झर्दैन।
ल ल ल ल, भाइले चाहिँ रिमोटवाला कार पनि ल्याउनु भयो रहेछ यतातिर। किन्ने हो खान्छ तिमीले? हाउस रहेछ नि यहाँ, देख्नुभयो?
खै योभन्दा अर्को थाहा देखेको मैले।
बर्गर, त्यसपछि काटी रोल जम्मै रहेछ क्या। ल हेर्नुहोस्, खाने र बर्गर अहिले खाम्ला। ए आफै उत्पादन गरेको बन रहेछ के हो?
खै त काटिदियो,
पिज्जा पनि रहेछ, हेर्नु त। केटाहरूले पिज्जा र बर्गर खाएका। खेल पनि यो गेमहरू पनि साथीहरू यति ठाउँमा छैन कि बाटैभरि यही गेम छ। कोही रिङ हान्ने गेम छ, कोही अर्को त्यो लक्की नम्बर 7 हान्ने गेम छ। यतातिर देख्न सक्नुहुन्छ है लिङ्गेपिङमा त फेरि पालै पाइन्न गरे कहिले पनि।
खेलिहाल्ने हो र।
माहौल चाहिँ रमाइलो छ साथीहरू। रोकाएन हिजोले खाजा घर अरे, खाजा घर पनि थुप्रै रहेछ यो लाइनमा। यो अर्को गिराउनु हो, यो गिराउनुमा पनि पसलहरू थुप्रै छ, मान्छेहरू। ल हेर ल जा खाजा घर हेर्नु त जतासुकै खाजा घर साथीहरू। हो यतातिर दालमोटहरू पनि रहेछ।
बहुत हो यार खाजा त
हो हो ल रमाइलो त यहाँ पो रहेछ त। अँ त्यो केटाहरूले जिस्काएर क्या ल। ओहो
भरे
ओहो के केटाकेटीलाई जोस साह्रो। अँ
चस्मा फुटाल्ला नि।
ओए कता पुग्यो ड्रोन?
यो स्वयंका खेलाडी मित्रहरू तपाईहरू कता हुनुहुन्छ? छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भई सहयोग गरिदिनु होला। ल्होसार पर्व उद्घाटनका लागि मित्रहरू खेल मैदानमा उपस्थित हुन सक्नुभएको छ।
ल हेर्नुहोस् यहाँ धनुष।
बदामका
हामी आउने बित्तिकै।
होइन दाइ नमस्ते। बजाउनुहोस् बजाउनुहोस्, नाच्न पर्यो।
का बजाउनुहोस् दाइ, आउनु जाऊँ भित्र। यहाँ आउनु के आउनु पाइन्न र?
ल ल यतातिर तिर हानेको। आउनु दाइ, ए आइसक्नु भएको छ के?
ए सेता यहाँ नाच्न आउनु।
नाच्ने हो अब आउनु। यहाँ बजार एकदमै राम्रो प्रस्तुति जान्छ दाइहरूको, त्यहाँ हामी नाच्न पर्यो। ल म नाच्छु को दाइ, अब फेरि त्यस्तो थमाइदिएर।
यहाँ हान्ने यता दिया भनेका।
नाच्नु जानु भाउजू, म
अया
अहिले
एक्लै नाच्ने म? को नाच्छ त मसित? मसित को नाच्छ त गरेको? अझ त्यस्तो पनि जानेको चाहिँ के रे? पखेटा फिजाउने चाहिँ धेरै होइन। ल दाइले ट्याक्क लाएर अब मुकेश दाइ नाच्नुहुन्छ।
ल दाइलाई
ल हजुर, ए अर्को,
लिएर आएर
अर्को मादल लिन जाने अरे का।
ए ल ल ल, उही धन्नै लागेको नि। कति नम्बर ल्यायो भाइले?
इन्टु भयो।
इन्टु भयो। ए अब कसको पालो आयो? ल अर्को पक्षको उहाँ भाइले त धेरै जितिसक्नु भएको छ कि है?
ठुलो हानेको दुईटा सर फुलमा हानेको दुइटै सर
हजुर हो र, त्यही भएर उहाँले धेरै जित्नुभयो, त्यही भएर अबिरै अबिर हुनुभयो। बधाई छ हजुरलाई, बधाई छ भाइलाई। हेर्नु त यतातिर कति ग्रुप छन्? 12 ग्रुप रहेछ। काला घरती ग्रुप, एनवाइसी सेतो, आरसिसी ताराखोला, तमान खोला युवा क्लब अरे, जेसिजी निर्माण, मिरमिरी युवा क्लब, एनवाइसी रातो, एसवाइसी निलो। ल हेर त, ओहो कसले लगायो त नि बिचमा भन्छु। कहाँको टिम हो हजुरहरू? मिरमिरे। जोस छैन क्या हो? मिरमिरे युवा क्लब, मिरमिरे युवा क्लबले त लाखौँलाई गर्नुभयो भाइ बिचमा। जित्नुहुन्छ कि के जित्नुहुन्छ? मस्तै पो जित्नुहुन्छ के अरे?
होइन, जसले धेरै हान्छ त्यसले जित्छ।
पैसा जित्ने हो
55,000।
55,000। ए अब कसको पालो? यो सानो भाइले लाखौँलाई गरेछन् के हो का? माइन्ड कन्सन्ट्रेट गरेर ला हेर त, लाखौँलाई गर्ने छन् ल यिनले त। यताको कुन टिम अरे? थाहा छैन भाइहरूलाई।
छिराइदिनु।
सक्यो र खेल? उक्लिसके।
छिन ढिला गर्नु।
ल हेर्नुहोस् यहाँ जादु हेर्ने मान्छे के खेल देखाउँदैछन् यहाँ। ल
ल यहाँ भिडियो बना है, ड्याम्दै हान्ने।
खोलमा हान्ने।
मिस भयो, मिस भयो। गराउनु न गराउनु। ल लिङ्गे पिङ हेर्नुहोस् है साथीहरू, लिङ्गे पिङ यति अग्लो रहेको छ, मचाउन जान्न जान्नेहरूले चाहिँ एकदमै मचेर खेल्नुहुन्छ के अरे। मलाई पनि खेल्न असाध्यै रहर लाग्छ, म पनि खेल्छु होला सायद। मैले अलि मचाउन जान्दिनँ, तर हेर म आज चाहिँ मचाउनु पनि जान्न पनि सक्छु है साथीहरू मैले। ओ आलु चिप्स त बेचेको बेचे हुनुहुन्छ के अरे, सके सके हुनुहुन्छ, डोका फेरि ल्या ल्याइ हुनुहुन्छ। हेर्नुहोस् त साथीहरू, आलु चिप्स तारा खोला
पत्रको लागि निवेदन गर्दछौँ।
थोप्दिउँ।
पिङमा फेरि खोसाखोस हुन्छ के अरे। यहाँ फेरि यो भाइले म खेल्छु भन्दै हुनुहुन्थ्यो, म खेल्छु भन्ने हो क्या। ओबी मेरो फेरि ढङ्ग त छैन, त्यसै हो क्या म फेरि।
यताबाट खेल्नु न, यताबाट हिलो।
हजुर यहाँ भाइले घुचाइदिनुहुन्छ क्या मलाई, होइन भाइ?
हस् हस्, हुन्छ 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 दिदी, म घुसाइदिन्छु हजुरलाई।
घुचाइदिइहाल्नुहुन्छ नि।
ओके ओके दिदी,
यही चढ्ने यहाँ ढङ्ग त छैन। ल ल है, ल है, ल कोट्ना कोट्ना आउँछ आउने यहाँ। बाङ्गे
चिल्लाउनु पर्यो
ल भयो ल, यस्तो गर्नुपर्छ का यस्तो। ओइ बाङ्गे गराइदिनु यो भाइले, ओइ सिधा गराइदिनु अब।
अहिले बिस्तारै हुन्छ दिदी।
यस्तो गर्नुपर्छ होइन का, म फुस्किन्छु अब नगराउनु के भयो, म लोट्छु फेरि। ल यसरी हो खेल्ने, यी यसरी। यहाँ लोकल भालेले यतिको बल निस्किया। कस्तो मजा छु यी गरेको। अझ एकछिन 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 होइन का, रिल्याक्स फिल हुनुपर्छ का। ओके हाय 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 हाय, रमाइलो भयो। ओके होइन, शीतलो भयो, बल्ल रिल्याक्स फिल भयो। यी जाति भयो क्या बल्ल, यी जाति भयो। भाइहरू हाँसेको हिलोमा परिन्छ कि कसरी झर्ने होला है भाइ?
हिला झाटिने अब।
है होइन का, होइन का।
नआत्तिनु नि दिदी, है दिदी, हजुर नडराउनु न।
हत्तेरी भाइहरूले त धन्नै हिला त पारेनन् बरा। ल ल ल, कतिको मचाउनुहुन्छ? मलाई त निकै लोकल भाले लोकल भाले भन्नुभएको छ।
होइन होइन, हजुरको चाहिँ त्यहाँ उसमा चाहिँ लोकल भाले खाएको यहाँ पसा राख्नु न।
ल ल ल, ल ल हेर, ल हेर, ल हेर, बर्बाद भएन ती। लिङ्गेपिङ खेल्ने त भनिन्छ, तर कस्तो हुँदो रहेछ भन्दाखेरि पुरै यति इनर्जी सकिँदो रहेछ साथीहरू यो लिङ्गेपिङ खेल्दाखेरि। यो मेरो खुट्टा पनि थरथर थरथर गरौँ, यो पाखुरा पनि थरथर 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 गरौँ। लिङ्गेपिङ खेल्दाखेरि त बल पनि चाहिने छ। ल
हिरो स्पोर्ट भर्सेस
मचाउ क मचाउ, अलि मचाउ त,
भएको खेलमा सर्वोत्कृष्ट
अलि बेसी
अलि अलि अलि।
गर्दै हिरो स्पोर्ट
जोली खेल्न नि मजै आउँछ क्या साथीहरू, यता उताबाट मचाउनु ठिक हुन्छ।
खेलाडी विश्वास अधिकारीलाई हामीले प्लेयर अफ the match घोषणा गरेका छौँ।
म त एक्लै भएर ढङ्ग नभएको मान्छे यसरी खेल्छन् के रे ती मचाएर ती ती।
विश्वास अधिकारी जो हाम्रो अगाडि मञ्चमा गएर।
ल अब फोटो खिच्ने।
ल 4 3 2।
दुईटातिर हानेर जोडेर त्यहाँ 6 भन्दा तल हुनु पऱ्यो कि। 3 3 6 भयो नि भयो।
भर्खर फेरि यो लिङ्गेपिङ खेलेर यिनी पाखुरा कामे खान् क्या मेरा।
केही नि हुन्न उहाँ, त्यो सानो र त्यो
ओइ 1
1 1
5 भन्दा तल हान्नु।
1 1 2 ल पऱ्यो।
1 2 हो र।
1 1 2 भयो।
हो हो पारेँ त मैले त, हाम्रै भाइलाई झन् घाटा भयो।
ल पार्नु हो। होइन किन घाटा एउटा।
भर्खरै पानी खाँदै आयो।
देई र राजु दाई आइसक्नु भएको छ। भेट भयो हाम्रो ट्याक्क लाएर यहाँ।
राजदाईलाई फुल बेला भिडियो बनाउँदै भन्नु, मलाई त्यसरी लाज लाग्छ कि यस्तो गरेर भन्नुहुन्थ्यो।
हो र
मैले जब
ए भ्लग हो।
हजुर दाई, हजुरलाई मेरो भ्लगमा
ए ल, सम्पूर्णमा नमस्कार।
हाम्रो बहिनीको भ्लगलाई सबैले हेरेर माया गरिदिनु होला, धन्यवाद।
दाईलाई thank you so much. दिदी र दाई चाहिँ साङ्गीतिक प्रस्तुतिको लागि आइसक्नु भएको छ असारे मेलामा है त।
के के खिचिस् त?
यहाँ आउँदीको जम्मै खिचे, लिङ्गेपिङ खेल्छु भनेको पाखुराले कामे पाखुरा।
ए नि हाले नि त्यो मन खेलेको यति भिडियो बनाउनु पर्छ।
अके खेल्ने हुन्छ, खाली छ।
सानोमा रामेन आउँदा हिम्मै छेउको त्यो त को नचिने मान्छेले पछ्यौरा तानिदियो यस्तो गर्दै ढुङ्गा टिप्दै हाल्दै।
पहिला पहिला त
हो क्या?
पहिला पहिला मेला हेर्न आउने ठाउँमा आइसको दिदी त कस्तो लागेछ तँलाई?
अँ आएँ अनि खासो तान्दै एउटा केटाले त्यहाँ ढुङ्गा टिपेर हानेको। आमालाई भन्थ्यो तँलाई, आमालाई भन्थ्यो,
भन्तिस
आमालाई भनिदिन्छु कि भनेर ढुङ्गा टिप्दै हालिदिएको।
कसले तानिदियो होला है खास त? यता हेर्नु भन् त दिदी, कसले हो मेरो खास तानेको भन्?
चिन्नु न अहिलेसम्म चिने छैन क्या को,
त्यही देखिको कसले तान्नु भयो त, मैले चिनेन भन् त।
कमेन्ट गर्नु होला मैले भनेर। ए भलिबल खेल्न त हेर्न त रमाइलो।
हेल त दिदी यहाँ सेलरोटी।
अबे तारखोलामा त पहिला पहिला जोडिरहेको ठाउँ नदेखि सेलरोटी बनाउँथ्यो रे। हो,
तपाईँको नाम के हो भन्नु त?
हजुरले भन्नु त,
मेरो नाम के भन्नु त?
चिन जस्तो लाग्यो गरे भाइ। हो
टिकटकमा लगभग साथीसम्म लाग्यो।
हो र, अब मलाई साह्रो गएको।
ओइ ओइ कता गयो हाम्रो मालिक फेरि? यतातिर खेल कताबाट गए?
मेला गराउनु
पिरामिड 10, पिरामिड 9, 10-9।
ल हेर त दिदी, मेड इन ताराखोलाका चिजहरू यहाँ खिच्दो यता।
ए अँ, मेड इन तारखोला नि।
ताराखोलामा उत्पादन भएका चिजहरू हुन् कि यिनीहरू। ल खिच्दो, यहाँ के के छ?
अबे यो नि यहीँ बनाउने हो, यो हो र। हाम्रो यहाँको त झन् गाउँको दुधको प्योर होला कर यो त।
पुस्तकारी प्योर दुधको
ए यस्तो त यहीँ बनाउनु चाहिँ गुटपाक।
गुदपाक भयो, अनि मेड इन ताराखोला,
यो सातो होला, जौको सातो।
अनि नेपाली कागजबाट, यहीँको ताराखोलाको कागजबाट बनेको होइन यो डायरीहरू। ल एकदमै हातबाट बनेको चिजहरू देख्न सक्नुहुन्छ। डायरी यहीँको ताराखोलाको कागज लोक्ताबाट उत्पादन भएको यो डायरी देख्न सक्नुहुन्छ।
सर्भिस एरर सँगसँगै पिरामिडलाई अङ्क जानेछ 10-11।
यति राम्रो छ। यो जौको सातु ए यता देखाउँदै हुनुहुन्छ। कतिको व्यापार गरिराख्नु भएको छ? भएको छ नि, हुन पर्यो नि हाम्रो ताराखोलाको चिजको। किबीको अचार
चिनामाली 12, पिरामिड 10।
हो, हुन्छ का हुन्छ। उता ए ओके, यसमा आउँदैछु का सर, राख्नुहोस् त, राख्नुहोस् त, म त्यसमा आउँदैछु। ए बजारतिरको बेसरी त्यो के भन्छ र केमिकल प्रयोग गरेको त्यो जुस खानुभन्दा त नि हाम्रो ताराखोलाको किबी अर्ग्यानिक फलफुलबाट उत्पादन भएको के अरे रस जुस देख्न सक्नुहुन्छ साथीहरू।
पिरामिड 11,
यो खान जाति छ नि कति हो कति हो, 2-4 रुपियाँ महँगो भयो नि। अङ्कलले यता नमस्ते अङ्कल, हो त नि हो त नि भन्नुभयो। आन्टी हुन्छ यता नमस्ते।
ल एउटा लाने है बुहारी,
यो त म त अहिले खाइहाल्छु क्या अङ्कल, मैले त अब बजारको खानु त छोडिसकेँ क्या।
होइन लाने क्या
तारखोला यस्तो चिज उत्पादन भएपछि बजारको किन खाने होइन आन्टी?
एउटा त ल जाँदा भइहाल्यो नि भर्खरै।
यता पराल चाल्नु देखाउँदै हुनुहुन्थ्यो, देखाउनुहोस् त सबभन्दा ठुलो चाहिँ मुठै मुठै देखाउनुहोस् त ल।
नेट फल्ट सँगसँगै तपाईँको
ए ताराखोलाको ए पराल चाल्नु देख्न सक्नुहुन्छ। अमिलो अमिलो भन्छौँ कि नि अङ्कल, अमिलो पनि भन्छौँ।
13-11।
पराल चाल्नु ट्याक्क लाएर उता हट्यातिर लाने भनेर यहाँ प्याकिङ गरिसक्नु हो आन्टीले। अनि देख्न सक्नुहुन्छ यो के विषादी मुक्त आफै अर्ग्यानिक एकदमै अमिलो देख्न सक्नुहुन्छ। यो पराल चाल्नु हजुरहरूले ट्याक्क अर्डर गरेर पनि खान सक्नुहुन्छ होइन। जति पनि तारखोलामा अहिले चाहिँ उत्पादन हुन्छ यो धुरियाट ल्याउने, यो धुरियाट
हजुर उहाँ राँगा सिकाउने भन्ने ठाउँबाट
राकसे धुरीबाट ल्याउने अर्ग्यानिक यो। यसमा औषधीय गुण पनि छ, टाउको दुखे सन्चो हुन्छ, पेट दुखेको पनि सन्चो हुन्छ।
यसको जराले अरू काम गर्छ।
र यति बेला 9 मिनटमा
यसले ढाँटेको न साँच्चै कुरा होइन अङ्कल, यो त्यत्तिकै प्रचार गरेको भन्नु होला, यो एकदम राम्रो चिज हो।
सत्य कुरा हो। होइन
नमस्ते दिदी। हजुर लान्छु का अङ्कल। तारखोला दिइ त यहाँ आइपुगेको रहेछ के रे?
म बिहानै आएको नि रोम्टे हेर्न।
र समितिको प्रस्तुत मुखमा
के गरेर दिइ?
म त बिहानै आएँ के अरे रोम्टे
रोक सम्राट राजु
रम्ता हेर्न
हेर्न।
परियार, त्यसै
अँ
हामीले एउटा घाँस काट्न गएको रहेछ के दिइ भन्दै यहाँ त्यहाँ
गरी सुर किन्नरी
यो रोम्टे हेर्न
रोमाञ्चको मुखमा हुनुहुन्छ र उहाँहरूलाई यहाँका विभिन्न महिला समूहहरूले सम्मानको कार्यक्रम छ
के काट्न गएको रहेछ र भनेर सधैँ काममा डुकुरे डुकुरे गर्ने होइन,
म त
र यस
त्यही भएर।
बिहानै आएको, बिहानै।
खेल समापन लगत्तै हाम्रो साङ्गीतिक प्रस्तुति रहने
पुल त के भइरह चाँडै
ए अँ का धन्न हो र जाति होइन ल।
हिजो नि आएको, आज नि आएको।
कता गयो क्या हाम्रो मान्छे?
र सम्मान ग्रहणको क्रममा ताराखोला गाउँपालिका 5 चरौलीकुना निवासी बाबुराम सापकोटाज्यूलाई पनि सम्मान ग्रहणको
म त उता त जान्न, यहीँ बसेर रम्ता हेर्ने हो। कहाँ कहाँको खेलेको न भलिबल?
यिनी त्यो ऊ हो करे त्यही रोममा पार्ने।
लागि निवेदन छ। नगद रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई
ए तारखोला देखि भेट भयो साथीहरू, हेर्न सक्नुहुनेछ।
ए ज्वाइँ पनि आउनु भएको।
आउनु भएको यहीँ पछि पछि आफै कता गएको नि त, हराइछन् भर्खर त। अनि त्यसपछि यतापट्टि रहेको छ अङ्कल। ल यो के के हो भनिदिनुहोस् न,
यो त यहाँहरूको हो, म तर
के हो हजुरहरूको यो? मासुको अचार जस्तो छ नि, धकाएको अचार। यो धकाएको अचार, यो धकाएर भट्ट मिक्स गरेको अचार देख्न सक्नुहुन्छ। यो पनि धकाए पनि जङ्गली साग हो साथीहरू। त्योबाट मैले धकाएको भिडियो हजुरहरूले हेर्नुभयो कि हेर्नु भएन? हो, त्यसैको अचार हो यो।
17, पिरामिड 13,
अनि यतातिर यी पराल चाल्नुको अचार सबै देख्न सक्नुहुन्छ।
सेकेन्ड टेक्निकल
लोकल उत्पादन, त्यही पनि वनको चिजबाट बनेको चिजहरू हुन् यिनी, सबै देख्न सक्नुहुन्छ। यो धका भइहाल्यो 300 रुपियाँ ट्याक्क लाएर पेट दुखे बेला खाने है चिज साथीहरू।
निवासी ज्यूले पनि नगद 10,000 सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई सम्मान पत्र ग्रहणको लागि निवेदन गर्दछु।
यो मिठो पनि हुन्छ, दबाई पनि हुन्छ क्या फेरि।
ताराखोला गाउँपालिका 5 सरिता निवासी
यो भाङ्गो त भइहाल्यो। अनि बनान्छु है हजुरहरूले त डोका बोकेर हिँडाले हिँडाले हुनुहुन्छ के अरे, कतिको बिक्री गर्नुभएको छ? राम्रै छ।
सेकेन्ड टेक्निकल टाइम आउट पिरामिडको लागि
त नि। ल यतातिर देख्न सक्नुहुन्छ ताराखोले आलुबाट उत्पादन भएको, ट्याक्क ताराखोले मिठो आलुबाट उत्पादन भएको यो चिप्स साथीहरू। यो त झन् पुऱ्याउनै सकिन्न होइन, कति बिक्री हुन्छ, कति अर्डर हुन्छ, उहाँहरूले पनि बेचे बेचे हुनुहुन्छ, देख्न सक्नुहुन्छ यो चिज।
18, पिरामिड
ए पराल चाल्नु सटलक्क पारेर यतातिर पनि राख्नु भएको छ।
र सम्मान ग्रहणको लागि 2 अर्बल निवासी प्लेयर सिंह
अनि ओहो यतातिर त भट्ट पनि रहेछ, खैरो भट्ट। यो पनि धोका आज हो र?
सम्मान पत्र ग्रहणको लागि निवेदन
ए लसुनी साग हो कि नि यो त साँच्चै। यो पनि जङ्गलबाटै ल्याएको, औषधीय गुणले भरिपूर्ण, स्वास्थ्यको लागि राम्रो लसुनी साग साथीहरू। यो धोका भइहाल्यो, छुट्टै हो हजुरहरूको। यो के चिज हो र यो? ए सिस्नोको धुलो साथीहरू, फापरको पिठो, भाङ्गो त अब के अरे ताराखोलाको चर्चितै भइहाल्यो अचार खानलाई। अनि त्यसै गरी यतातिर सेलरोटी, मकैको त होइन यो सेलरोटी, मकैको सेल राख्नु भएको छ। त्यसै गरी हातबाट बनेको चिटिक्कको चिजहरू हजुरहरूले चाहिँ चाहनुहुन्छ लान, यदि अर्डर गर्न चाहनुहुन्छ भने यति राम्रो फिनिसिङसितको। उतातिर भलिबल चलिरहेको छ, मैले यता चिजहरू देखाउँदैछु साथीहरू। यो हो डाली, सानो डाली, यति राम्रो छ।
लामो र्यालीको साथमा अङ्क जोड्ने मौका चिनामानी
यो रहेको छुट्टै बुट्टा भएको। अनि यतातिर ताराखोले आलु, लोकल आलु हजुर बिउको लागि, त्यही भएर सानो सानो राख्नु भएको।
19-13।
ठुला सिद्धियो, सिद्धियो को सिद्धियो। ताराखोलाको चिज त के को एकछिन ठेर्दैन। ए यता सरहरूले डङ पर्दै हेर्नुहुन्छ। अनि ताराखोलैमा बुनेको देख्न सक्नुहुन्छ, झल्किने खास्तो, तातो टिकाउ, हेर्दाखेरि सुन्दर। कसले बुनेको हजुरहरूमध्ये? उहाँले बुनेको? ए जरी हालेको धागा खास्तो तान्न बुनेको।
पत्र ग्रहणको लागि सङ्घारोका
ए झोला नि देखाउनु पर्यो, हातले कुरुसले बुनेको होइन यो त, कुरुसले बुनेको झोला देख्न सक्नुहुन्छ।
सङ्घारोका
यो स्वेटर तातो तातो होइन।
सर्भिस एरर
ए ताराखोले उत्पादनहरू थुप्रै देख्न सक्नुहुन्छ, तातो तातो गलबन्दी पनि रहेको छ। यो के को अल्लोको हो र? अल्लोको त होइन, कति राम्रो यो हो के अल्लोको?
14-20।
अल्लोको यो के हो? यो चाहिँ कपडा होइन। यो बाटो स्टकोट बनाउन सकिन्छ, कोट बनाउन सकिन्छ, टोपी बनाउन, ब्याग सबै बनाउन सकिन्छ साथीहरू।
Jersey number 11 out
ताराखोलाको अल्लो पुवाबाट बनेको यो हो कपडा, अल्लोको कपडा। ए यहाँ रहेछ नि फेरि बनाइसकेको चिजहरू त। झोलाहरू देख्न सक्नुहुन्छ, ब्यागहरू देख्न सक्नुहुन्छ, त्यसै गरेर सानो पर्सहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। यो अल्लोको चिजबाट बनेको मेड इन ताराखोला भनेर ट्याक्क लाएर हजुरहरूले ताराखोले चिनो लान सक्नुहुन्छ। हजुरहरूले लान चाहनुहुन्छ भने चाहिँ यहाँनिर रहेको छ।
21-14।
त्यसो भए त आलु, ठुला आलु सकेर पनि बिउ आलु मात्र राख्नु भएको छ, व्यापार धमाधम भएको छ।
चिनामानी 21, पिरामिड 14।
हजुर भइहाल्छ भोलिसम्म त।
अब बल खेले हेर्न पर्यो साथीहरू एकछिन। रोम्माको र कहाँको हो खेल हुँदैछ।
तथा सँगसँगै यतिखेर केरामारीलाई पोइन्ट जोड्ने मौका 22-14।
ट्याक्क लाएर अब कता बसेर हेर्ने होला, बस्ने ठाउँ त कतै पनि छैन के रे। ओ दाइ बस्ने पाइन्छ कि पाइन्न यहाँ जग्गा? अम्बरै खुट्टा झुन्डाउनु परेछ, हुन्न के रे नि?
सँगसँगै पोइन्ट केराबारीको तर्फबाट 3-0।
केही फरक परेन बस।
र त्यसै गरी सम्मान ग्रहणको लागि यस स्थानीय युवा क्लबका निवर्तमान अध्यक्षज्यू श्री नेपाल माध्यमिक विद्यालयका प्रधानाध्यापक ताराखोला गाउँ 12,000 सहयोग प्रदान गर्नुभएको थियो।
हाँसेको यस्तो गरेर भए नि त बस्नु पर्यो के रे, बल खेलेको त हेर्न पर्यो। उता कता कता डुलेको भए दिदी म त पिङ खेल्न जाने, यसलाई भुइँमा राख्छु बिना स्वादैको। रोम्माले त हारेको एक गेम होइन तत्तेरिका।
उहाँको लागि उच्च सम्मान व्यक्त गर्दै सम्मान पत्रको लागि
यताको त बल त पस्नै दिन्न
हो र चा हो आउने गाँठे कता हार्छन् गाँठे रोम्माले,
निवेदन गर्दछु।
हार्छन् यी पाराले त।
हेर त डबल भयो भने फेरि चा हार्ने बेला त कसैबाट मेसो आउन्न का।
गाउँले हार्ने भयो भने के गर्नु लाग्यो?
पिर पऱ्यो क्या मलाई, पिर परिसक्यो एक गेम हारिसकेँ।
बाँचे पनि गराइदिनु।
हो यो गोलन्डर मामा किन यसो गर्छ न, कहिले आकाउने नि भन्छु।
सके अस्ति नै किरेमा आएको त्यही बाटो यहीँ छन् होला नजिक।
अँ का
धेरै वर्षपछि ताराखोलाको यो करी मेलामा आउने मौका मिलेको छ। बच्चा हुँदाखेरि मेला हेर्न धेरै आइयो त्यति बेला। बच्चैदेखि चाहिँ सम्बन्ध जोडिएको यो ठाउँ मेरो दिदी, ठुली दिदी तारामाया यहीँ भएको कारणले गर्दा धेरै आउने जाने मेरो भएको कारणले गर्दाखेरि पनि निकै नजिक लाग्छ कि मलाई यो ठाउँ। वल्लो पल्लो छिमेक पनि भइयो के अरे।
मिठाई दिएको गरे खै कता लाग्यो?
अनिकाल लाग्दाखेरि अन्न खोज्न आउने पनि यतै हो के अरे, लिन आउने पनि यतै हो।
अँ ए भेना नमस्ते।
त्यसले गर्दाखेरि यो कुराहरू भइहाल्यो।
दुईटा का
अब म धेरै नबोलिकन गीतै गाउँछु। धेरैजना छिटो छिटो फर्किने आमा बुवाहरू पनि हुनुहुन्छ भनेर छिटै गाउन लाउनु भयो।
यहाँ दिन्छु का,
ठिकै छ। ट्र्याक रेडी छ कि छैन?
एउटा यहाँ छ, यहाँबाट पास गर का, हिउँदै छ का कता?
जन्मे हुर्के घुम्टेकै काखमा, त्यही घुम्टेको फोटो छ आँखामा, घुम्टेकी छोरी बागलुङे चेली म त घुम्टेकी छोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी,
भन त कतिको ल्याइदिनु भयो त? दुईटा ल्याएको का, एउटा होइन दुईटा।
ए उडाएको उडाइ छन् नि।
कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी।
ए अँ
ट्र्याक रेडी भयो भने बजाइदिनु होला है त। खोली सल ल, म ट्र्याकमै गाउँछु।
मैले यहाँ दिएँ कता लाग्यो?
नाच्न मन छ भने अगाडि आएर नाच्न पनि सक्नुहुन्छ। यता अगाडि खाली नै छ के अरे।
यता पछि पास गर त, पछि जुस पास गर त पछि।
अहिले भर्खरै उता भलिबल हुँदैन होला नि। भलिबल हुँदा फेरि पन्जिङ यता यता त सरौँला, यता नजिक नजिक आउनुहोस्। म के के बोल्छु कि बिच बिच होइन, क्वाक क्वाक त्यो मुखमा आउने पत्ते बोलिहाल्छु कि,
हो त्यता देऊ त पछि, हो त्यहाँ आएर बहिनी। त्यही हो का, मैले ल्याएको त्यही हो। अहिले ल्याइहालेँ, अर्को ल्याउँला।
सजिलो शब्द जे आउँछ त्यही बोल्छु कि, मैले बनाउँदिनँ।
मिठाई त होइन, त्यही ल्याएको, त्यही ल्याएको।
हाम्रो साउन्ड सिस्टम कता हुनुहुन्छ? यादकी फोल्डरभित्र खोली सल ल सोलो लेखेर ठ्याक्कै बजाइदिनु होला। यो पछिल्लो समय बजारमा आएको गीत हो, राजु ढकाल मेरो श्रीमानज्यूले र मैले गाएको।
कहाँ हो र खै देखिन्न है,
मेरो दिदी तारामाया दिदी ठुली दिदी हो यहाँनिर बस्नु भएको थियो के अरे, यता स्टेजतिर बस्न ल्याउन मिल्छ आयोजकले सोधेर?
स्कुलको गेटमा क्या गाउँ मिल्छ
दिदी दुई तिनजना साथी लिएर आउन मिल्छ, यहाँ मेरो ठाउँमा बस्दा हुन्छ। अहिले त्यहाँ पानी पऱ्यो भने भिजिन्छ कि त्यहीँ बस्ने मन छ भने त्यहीँ बस्दा पनि हुन्छ, ठिकै छ। आफ्नो खुसीले। धेरै बहिनी जबरजस्ती गर्नु हुन्न, मलाई अहिले घर गएर कुट्ने गरेर फेरि गाली गर्छ र दिदी त।
गीत गाउँदा गाउँदै लाइन गयो का, बस्नुभयो यतातिर नाच्न नगएर, नाच्न जानु लाग्थ्यौँ लाइन गयो भन्नु का।
हो, एउटा खान मन लागेर हो।
चिप्स सकिन्छ र, सकियो र चिप्स।
चिप्स आज बन्द गर्नुभयो होला सायद।
अबे के हो र यस्तो बर्बाद भयो,
भोलि आउनु, भोलि नि यतै आउनु,
चिप्स बन्द भइसक्यो। तेरिका के कुरा गरे आएको ला यस्तो।
भोलि आउनुहुन्छ। बाई।
भोलि लैजानु होला का,
आजै खाने, भर्खरै खाने भनेको थिएँ मैले।
अहिले आउनुपर्छ के रे,
होइन त भोक लागेन
भोलि आउँछ भनेर जानुभयो।
हो र, गीत बजाए है खान्छु त नि।
ल तारखोलाको मकैको रोटी पाइहाल्यो दिदीले।
पैसा नदिनु जाम।
अँ। राज दाइ आत्तिनु भयो का?
मम्मीले क्या आज उता ओह्रालो नजाने भए माथि जाम भेट पनि हुनु पाइनँ भन्नुहुन्थ्यो त। यहाँ फुपूले
फुपूको छोरी का?
जाने उहाँ लाभाङ जान्छु म यहाँ। लाभाङ उता त्यही भन्दै एकचोटि छुट्टै गएर भोलि बिहान नै जाने भनेर त्यहाँ गाडी आइसक्यो फेरि।
ल।
ए हो र, कुरा भनेर जानुभयो भन्नु है फुपूलाई।
भेट ल
है त दिदी, ल
ल। बरा पानी आइकन बा तपाईँ त एक्लै हुनुभयो त उहाँ माथि जाने। म जानुभयो।
कहाँ छ गाडी?
गाडी कहाँ छ?
पारी होला कि उता
ए अँ उता छिटो हुन्छ। फेरि रौसी खाएका केटाहरू बाटामा बसेछन् कि र हेर्नुहुन्छ। त्यही त नि, अँ त नि। ल ल कोचार्नु यहाँ।
बुढा त
हामी हो क्या झर्ने त पहिला।
सबै लाभाङ गर्ने हो क्या?
सबै लाभाङ जाने।
सबै लाभाङ जाने।
ल हिँड त नि। फेरि वाग्ने हो कि? दाइ वाग्थ्यो र हाम्रो दिदीले वाग्ने।
सोल्टिनी भन्नुपर्ने रहेछ, म पहिलादेखि यार।
हो र।
त्यही पनि गाइयो।
राजदाई जानु के छाडी ल, बाई बाई।
ल ल
ल हुन्छ, राति 2-3 बजी पुग्नु होला।
होइन डाइरेक्ट गयो होइ जाने हो र?
अँ दाइ त हिँड्नु भएको पोखरा।
पोखरा टाढो छ
अँ
भनेको फेरि एकछिन एक रात बस्नु
अँ का ओके भोलि गयो भने ल जाम, पानी आउँछ के भाइ?
हिजो अस्ति कुरा गर्नु
भोज्या हजुरलाई धौन्छ कि म बोक्छु कि हो नि?
काँडमा
ए भोज्यालाई दुःख भयो।
सँगै आएर भाइ गाह्रो हुँदैछ भाइ।
अँ का ल जाम जाम।
होइन भयो भयो, केही पनि छैन मेरो झोला, केही छैन, खाली बोतल एउटा।
हुन त हो कि पहिला त बोक्यो कि बेसी, मैले अहिले बोक्थेँ, मैले मेरो चप्पल हेर्नु नि भयो यहाँ कत्रो छ कि, त्यही भएर हो क्या। न त म जुत्ता लगाए त म त जेनी लाएर दुगु के अरे जेन बोकेर दुगुन्छु।
अँ
बलिलो चाहिँ भन्ने अझै।
त्यही त नि।
अल्झाइरह हिलोमा लटपटिँदै हिँडेर पुरै
अँ प्योर असारे मनाइस। ठुलो दिदीको घरतिर जाँदैछौँ हामी यतिखेर, रात परिसक्यो। राजु दाई चाहिँ आज डाइरेक्ट पोखरा जाने अरे, त्यही भएर डाइरेक्ट जानुभयो। हामी चाहिँ उकालो उक्लिँदैछौँ दिदी कहाँ जानलाई। लाभाङ आइपुग्यो दिदीको घर।
ए को भनेको?
ए बाले भनेको बा गएको चाहिँ अझ आइनन् भन्छन् सामान।
कहाँ?
हो र? भेन नआएको मेलाबाट?
अम्बरै
गएनन् का, गएनन् त्यहाँ। मैले भन्थेँ अरे बिहान त।
देख्दै देखिनँ कता हो कता।
ल हिँड।
म त भेनालाई नदेखेको कति वर्ष भयो, देखेँ नि चिन्दैन होला।
लास्ट दिन जाने भन्थेन कहाँ अहिले त कहाँ आज गएको त भन्नु थियो नगर मैले।
दिदीले गएको भन्थ्यो क्या।
उहीँ गएको उहीँ अबेला अबेला तिमी जाऊ, म उ गर्छु भनेको।
आउनु भजिया बस्नु।
आउनु भजिया आउनु।
भेना त त्यसो त उहीँ पुगाएको।
खै त ज्वाइँ?
कसरी जाने त भेना फेरि?
ज्वाइँ आने भन्दा त त्यसै आफू त जर्किने अनि ज्वाइँ त सातो भएर गयो।
आफूले सातो खाइदिन्छ। अब सबभन्दा पहिला हात खुट्टा धोएर उठाउनु पर्यो।
कपडा फेर्ने।
भात पकाउन आइज, कसो गरी पकाउने?
हँ?
कसो गरी पकाउने? नखाने हुन्छ भात।
उनको मोरान बस्छु म।
लुगा फेर्छु कि हेर त यहाँ असारे कस्तो भएको छु म।
भपरान सुहाइन पाए छाला टोपी लाई पनि।
असारे मेला आएको असार जस्तो हुनु पऱ्यो क्या लटपट्टि। धानमा फेरि सेलरोटी खोजेको भेटा नै भेटेन, भोक लागेर। अच्छा भेना कहाँ गएको नि?
सेलरोटी त उहाँ थियो गरे उहीँ कोरी मेला।
आउँदा सबै सकिएको छ क? हामी आउँदा सबै सकिन्छ। घाँस कसले काट्यो त आज?
बिहान काटेर गएको नि बाचा गर्ने क्या।
ए।
भैँसीले दुध त दिन के हो त्यसो भए त आज त?
ऊ त्यो कहाँ एक साँझे क्या बिहान दिनाको अन्त भर्खर बल्ल दिएछ।
ए हो र,
यो त के पकाउने हो भात? अन्त ज्वाइँ कहाँ बसेको त?
खै साथीहरूसित
ज्वाइँ त सातो गएर गएको अरू मेलातिर फर्केर।
कहाँ छाडेर आएको त?
उही त मिलाएको।
होइन क्या, उही साथीहरूसित बस्ने भन्ने प्लान थियो ज्वाइँको, त्यही भएर
यो खुर्सानी यहीँ फलेको किनेको?
यसले ल्याला गरे
ए तँ लिएर आएको?
मैले ल्याइदिएको।
ए त्यहीँ फलेको तिमीहरूकोमा।
त्यो आफूले त ल्याएको।
अँ
ल लाग्छ छैन, उयो रोटी खाँदै आएको चिल्लो
अघि भोक लाग्छ। कसले दिएको र?
खोज्दै हिँडेको छैन थियो, सकेर कुनले रोयल पहिला लास्टको दिएको थियो कि त्यो सेलरोटी बनाउनु दिदी बहिनीहरूले,
चिनो भन्दै।
त्यही खाँदै आएको
त्यही देउला क्या, त्यही हिलमिल बनान्थे।
त्यो ओह्रालोमा
अँ
अँ
त तातो तातो बनाएको थिएँ त्यहाँ।
त्यो हिलमिल बनान्थे त्यो।
बनाएर सबै सकिया खोजेको
अन्त कुखुरा काटेर खाने हो।
भो खाने होइन, कसले खान्छ र?
खाने होइन कुखुरा, तैँले मासु खान्न
दिदीले कुखुरा काट्न मान्दैन, मैले मासु खाएको छु।
ओइ तँ मोरा कहाँनिर बस? ऊ त्यहाँ
होइन होइन काका त कता गएछ घरसम्म नआउने?
भुजिया बस्नु
अब भेनालाई खोज्न जानु पर्यो।
उहाँ मोरा कहाँनिर बस क्या, उहाँ मोरा
अँ बज्या, भेनालाई खोज्न जानु पर्यो ल।
होइन कता गएछ नि त?
खोजे खोजे उही आज असारे बेला उही रोक्सी खाइदिए हेर्छु।
अब रे आउनु सक्छ नि त,
रक्सी त खान्नन्, मैले त कहाँ खान्छु,
उही कोसित गफ गरे होला गरे।
एमा के पकाएको छ? पानी
रक्सी खान्छन् त्यसले त।
अँ पानी हो पानी।
चिया पानी कहाँबाट लाग्यो मलाई यस्तो?
मुख चाहिँ लान्छ हजुरलाई के भिले? केही नखाने दे, झोलझाल खाने। म त केही खाने मन छैन। अया
के को झोल खान्छ? च्याउचाउको
सिन्की छैन?
छ सिन्की। ए सिन्की त
हो त्यो सिन्की झोल खाने।
कोइतिर कुन्ती रुम टेकेर मैले गीत गाउनु
अब ए दुधसित खाने हो कि दिदी भात झोल पकाएर?
ल खानपान खाने।
अँ
भात बसालेको होइन दिदी?
कहाँ राख्ने? हटी प्रेस कुकरमा
थाहा भएन रे, फोनमा मान्छे हो थाहा भएन।
ए कुकरमा पकाले हुन्छ क्या स्वाट्ट।
ल के अचम्म भन्दै हिँड्दै गरिरह्यो त्यहीले।
के दिदीको उयो ल्याइदिउँ भेनाको सामान,
ज्वाइँ कहाँ होला भनेको?
ज्वाइँको त उहाँ साथीहरूसित बस्ने प्लान थियो, त्यही भएर बसेछन् जम्मै घुसमिलीका त्यहीँ।
त्यही भएर
वा होइन कस्तो लाग्छ नलाग्छ
किन
किन लाग्ने होला?
होटलमा
औका बल्ल बल्ल लागेको मेला त बस्नु पर्यो के अरे, बसे पो बल्ल होटलवालाको व्यापार हुन्छ, बल्ल असारे मेला राम्रो हुन्छ। के कुरा गरे हाल्ला देईले?
आउँछ आउँछ भन्दै त।
के भन्छ र?
ए मैले
असारे मेला त मान्छेहरू बसे पो बल्ल होटलवालाको फाइदा हुन्छ के अरे।
देउसा कुरा
कसको होटलमा जान्छ?
त्यत्रो बरेमा किन पकाउनु लाग्यो र देई?
बाहिर विमानमा थिएँ
त्यत्रो बरेमा के पकाउने हो र?
भात क्या
वाइ कसले खाने हो त्यत्रो बरेमा?
त्यहीमा पकाउँछस् त?
अँ मलाई खासै खाने मन छैन, देईले खासै खान्ने।
मैले खान्नु,
भेना र हजुरलाई पुगिहाल्छ नि एक कुकर पकाएपछि।
मैले खान्नु।
आर त यो खाने जस्तो छ है देई। अ ठुल दिदी
ढुसी परेर कस्तो भयो?
हुन्छ, यो प्योर भएको होइन अरे। त्यसो भोलि चाहिँ काठमाडौँ पुग्ने होस् त।
भत्ती कठिन छ पहिला त।
देईको यतातिर आलु खेदिदिन्छु है मैले। ओ देई यहाँ आइज त, कस्ता ठुल्ठुला आलु यहाँ लुकाएर राखेको छ देईले,
यो कस्तो छ नि, उतापट्टि मसिनो राख्छ, यता ठुल्ठुलो राख्छ।
लुकाएर नि।
ठुल्ठुलो धेरै छैन भयो बोरा।
राता आलु उतातिर सेता आलु हेर्नु त।
बिउ होला के हो? बिउ छुट्टाएको के हो अब?
यिनी उसमा के होला नै यहाँ मधुसमा
कुन त के राखेछ?
रोटी कहिले होला नि टुक्रा र टाक्री। बाबै देईको आलु त यत्रा मसिनो क्यार्ने होला त्यो आलु।
ऊ त झलझल पखाल्छ कि म त टुप्पा
ठुला भनेको त यही है ल देईको त यसपालिको आलु त।
यसपालि त आलु त छैन रहेछ क्या।
गण्डकी प्रदेश सरकारद्वारा निर्मित धारा
ए अँ कपाल मेरो वहाँ छाम त कपाल यस्तो गर त, वहाँ यस्तो गर त, यति गर त पहिलाभन्दा नि
बाक्लो भएर छक्कै पर्छस्। ओके बाक्लो भएको छ तेरो, कसरी बाक्लो भयो देई?
वहाँ न हस्तो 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 छोटा कति छ यो गरेको।
यस्तो त मेरो नि आहा कस्तै आहा। तर मैले त उसले
एक्लो एक्लो त यतिको लामो भयो, त्यहाँ अर्कोलाई फेरि थेता छ क्या यहाँ।
हो र त्यसो त त्यो स्प्रे त मैले नि लाउनु पर्यो, मैले त उ लाएर हो।
अँ मसिना छर गरेको
भात पकाउने कुरो भयो हेर्नुहोस्। यहाँ दुई माना त अटान्न होला ल त्यो कुकरमा त के कुरा गरेको देईले।
सानो लाग्छ छैन रहेछ दिदीले।
अँ धारा लर धोरले
ए के भन्छ नि त्यो लामेला त सब हारे जिरोमा याद जिरोमा हान्थे।
तिनीहरू त आराम छ भनेर खेले झै गर्थे।
अन्त पैसा कहाँको भयो त? म त त्यही बेर
तपाईँ कति त्यो सँगले पैसा
असारीमा 10,000 गर्छ कलाकारले देवी घरतीले, त्यही दिएकोमा नि तागत हानी खाने कुरा दे.
यो फुटपाथ मिठाई भनेको यो हो।
बाल एकदमै तङ्गर तङ्गर हिँड्ने उहाँ।
त्यही लियाला भनेर उहाँ दिएको र ती
कसलाई? ए बच्चालाई बोरा। यति हो दिदीलाई कसैले केही ल्याइन मैले।
अन्डा पुऱ्याएर दिदीले
लोकल कुखुराको अन्डा सानो हुन्छ नि है,
होइन नकल त त्यो कुइलर हो, त्यत्रा पार्छ।
होइन? ए
राति बेला अनि के हेर्नेहरू
फोटो खिचेको।
अँ
बिहान त होटेलमा भात एक कचौरा भात हालिदिन्छ नि मान्छे, एक भात त्यो सक्न ढौ भएर मलाई के भात हालिदिएको थियो कुन्नि, त्यस्तो नमिठो।
ढोका लग्ने हो तैँले।
भाउजूले भन्न राख्दैन रे तल।
खुर्सानी खानुहोस् डल्ले।
अँ दे खाएको दिदी भात खाएर केमा हालिस् त आफूलाई
म त 200को ऊ खाने चाहियो फेरि फुबुन्डो र अन्त ऊ
त्यस्तो चिल्लो खाएर
ल खानु का भात त खानु लाग्छ नि धेरै। छाती त्यो चाहिँ कस्तो रहेछ।
त्यस्तो चिल्लो चाप्लो खाएर
रोक्सी खाने त खाएको बोतल होला।
मैले त खान्न।
मैले खान्न।
रोक्सी केमा ससुरालाई केमा लगिदिन्छ? छैन बोतल के छैन क्या बोतल खै के गर्ने। रोटी ऊ त्यो हटै अरू केही छैन कि हटै टोपी पुऱ्याइ लग्ने भए लग्यो तैँले बाटो खाने भए। म त्यस्तो खुर्सानी नि खान्छन्, रगत आइहाल्छ त्योमा त रातै ला ऊ ला
अलि होला खै यति हो,
कोही चाहिँ थुच्ची जम्मै।
नभित्र यत्तिकै हाल्दा मिठो हुन्छ ढोका नि।
भिजाएर त रस जान्छ का।
तैँले धेरै बनाएछस् कि म त गएर त यतिकन लिएर आएको केही नभेटियो 20 रुपियाँमा।
मैले त 50 किलो लिएर आएको।
तैँले त धेरै ल्याएछस् कि झन् हतै
बल्ल त्यहाँ त्यो ढकाइ बोकेको मन त बल्ल सन्चो भयो मेरो।
त्यो गरौँ म
त्यो उकालोमा जाँदाखेरि त मिठाई लग्नु, मिठाई खाने, भिस मिठाई लगेर खाने, भिमल भयो भने त भिस मिठाई खाने गर्ने पनि सन्चो हुन्छ, सजिलो हुन्छ।
त्यो ओह्रालोमा
उकालोमा त निकै भिमल बाजे गरे त मलाई नि उकालोमा ढौ हुन्छ।
ढौ भएर यति बिति ठाडै उकालो हुन्छ क्या।
फेरि यता अर्को टोको झैँ मानेको होइन सिलाई। अँ पुग्छ, गरौँ हुन्छ क्या मेरो त्यो झोलै गरौँ छ, थैलोमा पर्दैन, त्यो झोलामा जति अटाउँछ त्यति लग्ने हो, एक्स्ट्रा थैलो त लगाउन मैले त्यही मेरो झोलामा।
कुन झोला यो पिसेको दालको
त्यो के हो? ए दाल। अँ हुन्छ,
के?
दाल त कति धेरै पिसिरहेको, धेरै नहाल्दै दिदी फेरि उहाँ लगेर अर्कोसित मिसाएर खाने हो। भयो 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 भयो।
अस्ति कान्छीलाई गेरै हालिदिएको थियो गेरै।
सोलो रे के नहालेको होला फेरि।
मलाई का
अँ
नमस्ते।
नमस्ते भेना, नमस्ते भेना।
ए भेना हराएर हामी त यहाँ कुरेछौँ कुरेछौँ, लिन जाने कहाँ जाने?
त हराएर कहाँ गएको रहेछ र भेना त भनेछौँ हामीले
होइन, जाँदैन भने तिम्रो
यो
त।
त्यो
कान्छीले लगाए
भो पर्दैन क्या दिदी, मैले अस्ति नै लगेछु। घरि त घिउ, घरि कहाँ त घिउ लग्ने हो र।
जाँदैन भने त्यस्तो घिउ
हजुर
मलाई पर्दैन दिदी, मैले किनेछु।
यता मना बस्छ, हटिया
हाम्रो
म यो अग्ला बस्छु।
बसेर भात खान्छन् हटिया।
ल आउनु भेना यता बस्नु।
ए पिल्का ल आउनु बस्नु भेना, खानु खानु
होइन, मैले भात खाँदैन, मैले खाइरहेको छु पानी, मैले पानी
के खानु?
यो अँध्यारोमा कहाँ
खाइरहेको छु भात।
ए खाएर आएर फर्किहाल्यो हेर्नु फेरि भेना।
आएको होला हो?
पानी खानुपर्छ, पानी नखाइ जाने तै हो र।
आउनु कहाँ हो भेना? उ त
म ठाउँ हाल्छु बाटो सोलै सोलै सुत्ने है।
हुन्छ का, हुन्छ हुन्छ। बार्दलिया
यो।
हामी आफै हालौँला ठाउँ यहीँ बसेर यो के के बन्न भेनालाई खाँदै आफै हाल्छौँ ठाउँ।
जौको जौको रहेछ क्या आटो।
पहिले हो काठमाडौँ के गर्नु बेला जानु बाटो पनि त्यो बेला चाहिँ दुरी साँच्चै लगेको हेर्नु
जुका लेखाएको रगत आयो।
अहिले बल्ल आयो।
भेनाजु आउनुहोस् न खाना खान।
हजुर, हो, मैले त खाइरहेको छु पानीमा,
हो बाइकमा?
पानी खाइरहेको मैले त कान्छा
ए त्यहाँदेखि हिँड्दै आउनुभयो लाइट बालेर?
हिँड्दै आएको।
राम्रै घुराले नचाप्ने भन्ने राति राति मेला त भेना त मेला हेर्नु जानुहुन्थेन भेना पहिला पहिला। अहिले त
अस्ट्रेलिया अगस्तको आधा जुलाई लाग्छ भएको 12 बजीको एक महिना छ अगस्तको आधातिर होला, 15-16।
कहिले हो? जुलाईको आज 12 गइसक्यो, अगस्त 8 हो। त्यहाँ अनि कति दिन बस्नेस् त?
सेप्टेम्बरको 7मा जापान जाने हो।
कति दिन हो त जापान फेरि?
खै कार्यक्रम त्यही 4 5 5 6वटा कतिवटा छ हुन्छ, त्यही सकेर आउने हो कि त्यो तिजपछि।
भात खाने होला नि भेना थोरै।
अनि खाइरहेको छु म त।
कसकोमा?
परे कान्छाका आएको
ए कान्छाकोमा
रमिता कति बेलासम्म हेर्नुभयो त्यो भेना?
हो र।
म त हजुरलाई देख्न नि देखिनँ।
साँझ आएको, साँझ भात लगाएको, हिँड्ने सक्ने भए घुँडा दुख्यो कर गई।
अँ
ल घुँडा दुख्ने मान्छे ल के गरेर आउने होला राति यहाँ? ल वहीँ सुत्ने।
ल के गर्ने होला घुँडा दुख्नु त भाइ, काठमाडौँ पाइन्न।
घुँडा दुख्नु दबाई त्यो मायाको आमाको नि घुँडा दुख्छ बेसरी। अनि त्यहाँ त त्यो के हो तेल
घुँडा दुखेर बन्द भइसक्यो, मैले हिँड्नै सारेँ म त।
कुन्नि के हो तेल, यहाँ पनि ल्याएको छु नि मैले तेल
त्यो तेल लाउने त त्यो भेनाले त लगाइराख्नु भएको अरे तेल त।
हो।
अँ
तेल त म ल्याउँछु नि त्यहाँबाट, त्यो गनाउने तेल त
अरू हतेसरी सन्चो भएर त मायाको त के अरे माथि लालमतिरेको त।
तलबाट भाइले लिइदिएको, उसिनबाट लिइदिएको छ, लगाएको सन्चो त घनेर बर्बाद खेल्दैन।
अँ हो र।
सन्चो भएन क्या तेल त। भारी बोक्न भएन अब भेना, अब धेरै भैँसी पाल्न, अब भैँसी अब नपाल्नुहोस्, अब भैँसी अब धेरै खेती नगर्ने, अब बाख्रा नि
भारी बोक्नु चाप मारेको
यो काम धेरै गरेर हो बिहान तपाईँको घुँडा दुखेको,
नपाल्नु अब।
मेट्ने भने मेट्ने हो भने त गर्ने हो भन्छन्।
पहिल्यैबाट धेरै काम गरेर हो। अँ
मेट्ने हो नि कहाँ ज्यानले नसकेपछि कहाँ गरेर
हो
मेट्नु पऱ्यो, जम्मै यो पैसा पाल्नु पऱ्यो, बाह्र
केले गर्ने अब मेट्ने हो।
अँ
मेट्नु पऱ्यो भनेको र पाल्ने हो भने त नि हुन्छ नि।
अँ मेट्नु मेट्नु, कहाँ पाल्ने हो, ज्यानले नसकेपछि कहाँबाट पाल्ने हो र, अब मेट्ने हो।
अँ त्यो बिमार भएकै धेरै काम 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 त गर्नु त गर्ने जातिपिति धेरै गर्ने के काम गर्ने यहाँ चाहिँ।
ध्यान कहाँ हिँड्नु सक्नु थाल्ने भन्छन् ध्यान त जाने भन्थ्यो नि त, काठमाडौँ जाने हो, पोखराबाट गाडी खोज्नु पऱ्यो भन्थ्यो नि त हो।
कसले
करिमला त
राजु परियार गए।
गए राजु परिवार
गयो उनीहरू
अँ
पोखरा गए, म पनि जाने भनेको फेरि बसेँ कि भोलि बिहानै जाने।
भर्खरै जाने हो भन्छन् गरे। ओहो कहाँ पाउँछ गाडी भन्थ्यो हुन्थ्यो त नि।
अँ उहाँ ऊ अब फर्किन परेपछि रेडी छु भनेको थियो त रुमाल दाइले, अनि अघि नै हामी आउने बेला छ।
अँ
के हो त्यो उसो रुमालले त्यही कुरा गर्थ्यो त नि।
त्यो लाउने तेलले त भएन भेना घुँडा,
भएन त्यो आँटिया त्यो खाने त मैले भएन र हरायो यस्तो चाल दुःख दुःख पाइयो, मरौँ भन्दा कहाँ लाइन, बाँचे जस्तो भएन।
त्यो खाने दबाईले। अब मेट्नु पर्छ, अब मेट्ने हो भेना, दुःख धेरै गर्ने होइन अब।
आफूले त गर्ने दुःख धेरै, अनि त्यहाँ त मरौँ भन्ने काल होइन भन्ने, अनि त्यहाँ त आफूले सञ्चल बस्यो भने त हुन्छ कि।
त्यहाँदेखि कहाँ सन्चो बस्नु पनि भएन,
सञ्चल बसेपछि त दुख्दैन नि भेना,
कहाँ उकालो हिँड्नु पनि चाम्ने दुख्नु लाग्यो, उकालो हिँड्नु त केही हुन्न थियो, युवा दुख्नु लाग्यो, ओह्रालो त बन्द बाटो पुगेर त।
अझ भारी बोकेर त के होस् लाग्छ मलाई त।
भारी बोकेर
काठमाडौँमा बसेको मान्छे कहाँ आउने?
तपाईँ टिभी हेर्न सिक्नु, म त सुत्न जान्छु।
एकछिन गफ गर्ने भनेको गऱ्यो भेनाले।
ल हुन्छ हुन्छ, सुतौँ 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 ल। यहाँ अलि टिभी सिकाइदिउँ, यस्तो आउँछ त।
ल ल ल। गुड मर्निङ, गुड मर्निङ, हाम्रो ठुलो दिदीको घरदेखि गुड मर्निङ साथीहरू। हामी त बल्ल उठेछौँ भाइ, रातैभरि पानी परेर यति त्यति पानी परेन र बर्खा त बल्ल पो लाग्छ त तारखोलातिर त साथीहरू। यता देख्न सक्नुहुन्छ यत्रा बरा यत्रा डाँख्ला भएको मकै हाम्रो ठुलो दिदीको। मोलैले गर्छ जे गर्न मोलैले गर्छ करे, मोल बिना त के हुँदो र साथीहरू। मकै जातिबिति राम्रो छ यो फाँटमा लाबाङ एरियामा साथीहरू। यो भयो हाम्रो ठुलो दिदीको घर। साल दिदीलाई देख्न सक्नुहुनेछ यतातिर टोइलेट सोइलेट गएर पाइखाना गरेर पनि आइसक्नु भएको छ।
हिजो जुगाको रुमबाट चिरिक गर्दा नि यता जुगा गरिराख्ने जस्तो लाग्छ।
कत्रो ठुलो जुगा यत्रो बरे भएको थियो साल दिदीको खुट्टा साथीहरू हिजो। यतातिर पुरै कुहिरो लाएर यस्तो भएको छ के साथीहरू बर्खा मास।
ऊ यता माथि छ नि, यता कुहिरो लागेको हो, यता माथि ऊ बारीमा खरबारीमा गएर घाँस काटेर आउँदाखेरि मेरो खुट्टामा के टक्कै जोडी एक महिना यहाँ बसेको।
हो खुट्टा मर्केको भएर
मर्केर घर जान नसकेको, लम्बा जान नसकेको।
अचार लाग्थ्यो कि लाग्ने थियो त?
लाग्ने थियो म कुन थोक लाग्थ्यो लाग्ने थाहा भएन।
रोयाको भन्थिस् है त्यतिखेर त।
कुन त रोया आउला त्यो खुट्टा दुखेर रोया आउला के दुखेर पोल्याएकै पनि यहाँबाट यहाँसम्म यत्रो सुन्ने थियो।
हो
त्यति बेला हस्पिटल जाने भन्ने कुरा हुन्न त, घरै बसेर कति बेला सन्चो हुन्छ भनेर बसेको।
डेली यतातिर पावर रेडी गरिदिइसकेको छ साथीहरू। बिरे नुन घालेर अब पानी खाने हो बिहान,
ऊ छ आलमारी त्यो प्लास्टिक थुप्रो नदेखाइ क्या हुनु
गेस्टी हुन्छ।
के के दबाईको पोका मात्र एउटा
बिहान आउनुभयो,
गोठ गएको हिजो बेलुकाको ती साँझ यहाँ त पाखा तोडेर मान्दै मान्ना थिएँ चच्चाङ र चुचुङ 9 बजी झर्ने पनि घाँस खाने उ गर्ने गरिरहनु त म त साँझै यहाँ त आएको त नफुकेको पनि अन्त साँझै तोडेर कति पताङ र कुटुङ करान्थे के को
आँच गर्ने भन्दा नि उहाँ यो के हो आँच गर्ने त
उहाँ युगी पठाइदिए।
हालिदिउँ लाग्यो नि मैले नि धोका बाहिर।
घिउ पनि लग्ने दिदी।
अँ ल
घिउ मलाई पर्दैन क्या दिदी, अस्ति लगेछु।
लक लक तैँले अब छैन छैन अब
अब बटुलेर हिँडिहाल्नु मैले छुट्टी दिन बाद बटुलेर हिँड्दैछु फेरि।
हामी लग्छ ए को लगाउने लगा जो लगाउने
हाल्ने भए हाल दिदी, झिन्नुवा झिन्नुवा र माछा।
हालन्न हालन
मैले फेरि अब
काट
हालन्न क खाँदै खान्न मैले पनि कहाँ हाल्ने भनेको।
ए त्यो त मोटाइहाल्छ नि यो खाएपछि त।
ल ल त
यहाँ लुगाहरू पनि अटाइनु।
ल मैले त खाइहाल्छु चियासित।
म तल झार्न पऱ्यो।
के को पैसा साँधेर हिँड्नुभयो भेनाले फेरि? ए ल आएर भेना
लाग्यो भने
चिया खानु लाउनु भयो। ल ल खानुहोस् खानुहोस्। ल बस्नु त नि, बाई बाई। ल बाई बाई गरिदिनुको भेना, बाई बाई गर्नु त।
Bye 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 bye.
गएँ है, गयौँ हामी। ल ल बस्नुहोस्। होइन मैले बोक्लाको नि।
यहाँ चढाउने हो यो पनि दुईटा चढाएको।
ओहो
ओ चाकमा हिलो लाग्छ भने थाहा छैन।
यतापट्टि त झोला हाल्नु पर्यो, यतापट्टि यहाँ
ल आएर के बोकेर हिँडिआएको यस्तो गरुङ्गो रहेछ क्या, मैले बोक्छु भनेको त्यही भएर।
सामान के दिदीले त झोला अराइदिने के राम्रोसित।
अलि यतातिर घेचेको पार्दैছি देई, सरक्क सर्छ के हो।
हो त्यस्तो गरे हो त्यहाँ नाम्लोमा अट्काइदिए नि हुन्छ। नखसे भएको भयो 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 खसन्न अब। ल भयो दिदी भयो।
पर्दैन भाँचिन्छ कि लु लु मुन्टो लडायो नि त्यो त समात्ला क्या त्यसले हटिन्छ।
ल ल ल ल यो त मैले समात्न सक्छु।
लु लु जा लु जाऊ जा
ल बाई बाई। जा जा भन्छ भेना गएँ म, बाई बाई। भेनाले सुने पो
ल गयौँ बाई बाई देई।
मेरो फोन खै यहाँ राखेर रहेछु।
लु लु जा
ल
ल गयाम है, गयाम।
ल गएँ बस।
ल मैले बोक्छु भन्दा आफै बोकेपछि मैले के हान्ने त।
तेरो त क्यामेरा झोला सामान दिइस् सबै।
अँ
भात नबोल्नु छु
कुकुर्नी
ए
कुकुर्नी।
काठमाडौँ बस्ने त केही बोक्न जस्तो सोध्छ कि।
ल हेर्नुहोस् यहाँ काठमाडौँ लाने कोसेली आफै बोकेर हिँडेका छन् पार्टीहरू है।
तर उकालोमा चाहिँ गाह्रो हुन्छ है भाइ बोकेर हिँड्नु, ओह्रालोमा त सकिन्छ।
अँ
हिजो यहीँनिर लाग्यो होला मलाई त्यो जुका
अँ गरुङ्गो भयो,
छैन। हिजो यो झोला गरौँ छ कि जाउ त के गर्नु हुन्छ नि खान्थी। अन्त पानी
गार्डन त होइन हिला।
त्यो मर्का खुट्टा फेरि मर्का भन्दै कराएको त पारीबाट दिदीले।
ल
ए दाम ल ए बोली
चुक
ए अँ यो त
चौपारी यहाँ बिसाको फोटो खिचिदिने हो र पख्तो।
ए अँ खिचे त हजुर।
अँ
यता डोकोहरू थियो झ्याप्पै अरिन्छ क्या।
यसो असिस्टेन्ट नि लिएर हिँड्नु पऱ्यो का, असिस्टेन्ट नि हिँडाउनु पऱ्यो का यसो।
हजुर चाहिन्न अफिस।
आफै बोल्ने भएपछि त असिस्टेन्ट नि नचाहिने रहेछ।
हामी डाँडा काँडा घुम्ने मान्छेलाई
अँ भएन, अगाडि पछाडि भएर आखन म त पछाडि बस्ने होला नि।
लुङलुङ गर।
कता राखिदिएछन् सिट?
पोखरा पुग्ने बहिनी आज।
हजुर 3 बजे पुग्यो होला नि
ए
ल त लगेज हालिदिनु बाबु, त जाउ है त घुसमिल झार्ने हो के अरे।
1 बजे पुगेर फेरि के गर्ने र म?
घुम्ने सक्नुहुन्छ। म घुस्मिली हो का। ल पछाडि बसौँ र। नमस्ते नमस्ते। म अगाडि मिल्दैन कि, म पछाडि चाहिँ बस्छु भयो।
ब्याग त अब आलु माथि राखौँ है।
ए ल ल दिदी ल ल ल ल जा त जा। बाई। ओ ठुलो मम्मीलाई बाई गर केटाकेटी हो बाई। हेर त यहाँ,
कहाँ गएको होइछ र यो
हेर त त्यहाँ अर्कोले
मान्छे, कहाँ गएको होइछ र भन्थ्यौ। दाइ नमस्ते, आराम हुनुहुन्छ?
कुकुर जति यहीँ थोप्रेर।
सेतु यहाँ आएको थियो भर्खर, यहाँ भुत्ला सारिदिन्छ भनेर।
सेतु कहाँ गएको त कहाँ गएको?
सेतु
हेर्नु पुछेर लुछुङ लुछुङ फेरि। यिनीहरूलाई पसलमा एकचोटि सुई लगाइदिनु गर्नुपर्छ कि डक्टरको लागि।
डुल्लोहरू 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 यसलाई लगाइदिने सुई, त्यसलाई त लगाइदिएको अस्ति। सेतु यहीँ जाला, यसले सफा गर्दैन क्या यो कालीले, एकदम फोहोरी पारिन्छ।
त्यसो गरेर हामीले हातले एकचोटि सफा गर्ने हो नि त, अनि म आएन नि।
ल के अरे उहाँ गएर थैला हालेस्, थैला उहाँ गएर गफ्ला गुफ्लो। ल ल राजा रानी त भुत्लै भुत्ला हुन्छ, भुत्ला। ऊ प्याखहरू भन्दा ओइ केटा दबाई हालिदिएको अस्ति, हालिदिनु त
यहाँ बनाएर यहाँ मेरो सलप्पै आएका।
भयो का। उता जा त कति कौलो पोल्नु पोल्छ ल, कौलो पोल्नु पोल्छ ल। त्यो केटालाई लाजै छैन, काउलो पार्छ। फोहोरी केटीलाई पनि लाजै छैन, कचरा सचरा फाल्ने, मुख धुने के हो फोहोरी भएर त्यत्रो फोहोरी भएपछि सबैले मन पराउनु, तँ सफा गर, मुख धोइ, खालि मुख धोइ छिटो। फोहोरी भएपछि कसले माया गर्छ? कसैले पनि माया गर्दैन फोहोरी भएपछि। एन्टिना ठडाउने, चुस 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 हिँड्ने होइन। ल ल भोगाली गर होइन, यो सफा गर का सफा है, यो सफा गर, मुख धोएर। ऊ सेतु कस्तो सफा भयो, हिरो भएर बस्या, यो सफा हुनुपर्छ।